800 मेट्रिक टन उत्पादन क्षमताको उदयपुर सिमेन्ट उद्योगले यति बेला क्षमताभन्दा बढी उत्पादन गरी नयाँ इतिहास कायम गरेको छ। सम्पूर्ण पाट पूर्जा तथा मेसिनहरू मर्मत तथा सुधार गरी सञ्चालित उद्योगको पछिल्लो समय 800 मेट्रिक टनभन्दा बढी सिमेन्ट उत्पादन गर्दै आएकोमा गत शनिबार इतिहासकै नयाँ रेकर्ड कायम गरिएको हो।
5-7 दिन अगाडि चाहिँ हाम्रो प्रोडक्सन चाहिँ दैनिक 840 टन, 835, 815 भइरहेको थियो भने अस्ति 21 गते चाहिँ हाम्रो 930 टन पर डे उत्पादन भएको छ। यो चाहिँ उदयपुर सिमेन्टको इतिहासमा प्रतिदिनको उत्पादनमा सबभन्दा धेरै उत्पादन भएको हो।
शुक्रबार बिहान 6 देखि शनिबार 6 बजेसम्ममा उद्योगले 930 मेट्रिक टन सिमेन्ट उत्पादन गर्यो। उत्पादित सिमेन्टको परिमाण क्षमताभन्दा 130 मेट्रिक टन बढी हो। यसअघि पनि उद्योगले 835 मेट्रिक टनसम्म सिमेन्ट उत्पादन गरेको थियो। विगतमा 200-300 मेट्रिक टन मात्र उत्पादन दिने उद्योगले सुधारसँगै बढेको उत्पादनले मजदुर, कर्मचारी र स्थानीय पनि उत्साहित भएका छन्।
उद्योगले राम्रो उत्पादन गर्न थालेपछि हामी धेरै खुसी छौँ।
विगतमा नियमित विद्युत आपूर्ति नहुने समस्या भोग्दै आएको उद्योगले विद्युत आपूर्ति सहज भएसँगै उत्पादन क्षमता बढाउँदै लगेको हो। जापानले 2046 सालमा सरकारलाई हस्तान्तरण गरेपछि खस्कँदै गएको उद्योगले पछिल्लो समय अनपेक्षित उपलब्धि हात पारिरहेको छ।
इन्द्र कुमार पौडेल जुन जीएम साहब जीएम नियुक्ति भएर आउनुभयो, महाप्रबन्धक नियुक्ति भएर आउनुभयो, उहाँ नियुक्ति भएपछि उद्योगको सुधारको कार्यक्रम सञ्चालन भएका हुन्। 25-30 वर्षसम्म चाहिँ हुन नसकेका चाहिँ मर्मतका कार्यहरू उहाँले आफ्नो दुई तिन वर्षको कार्यकालमा त्यसलाई चाहिँ क्रमशः सुधार गर्दै लानुभयो। त्यसको त्यही कारण, मुख्य कारण चाहिँ त्यही हो।
विगतमा उद्योग राजनीतिक भागबण्डा, नियुक्ति र कर्मचारी आन्दोलनले थलिएको थियो। 2 वर्ष अघिसम्म 300देखि 400 मेट्रिक टन उत्पादन गर्दै आएको उद्योगले अहिले 750 मेट्रिक टनभन्दा बढी सिमेन्ट उत्पादन गर्दै आएको हो, जुन आफ्नो उत्पादन क्षमताको 95% हो। उद्योगको जम्मा उत्पादन क्षमता दैनिक 800 मेट्रिक टन छ। भोटराज राई, उदयपुर।